नमस्कार। अहिले नेपालमा एमसीसी युक्रेनको जस्तो एकदमै सनसनीपूर्ण एउटा समाचार बनिरहेको छ केही दिन यता, र यसै बिचमा हिजो मात्रै कांग्रेसले एमसीसीको विषयमा एउटा निर्णय गरेको छ। एमसीसीलाई जसरी भए पनि पारित गर्ने र उसको निर्णयपछि शेरबहादुर देउवाको एउटा अभिव्यक्ति आएको छ। उनले के भनेको समाचारमा आयो भन्छ भने तात्कालिक परिणाम जे भए पनि एमसीसीलाई जसरी पनि पारित गर्नुपर्छ। शेरबहादुरको यो अभिव्यक्तिमा एउटा शब्द साह्रै महत्त्वपूर्ण छ, तात्कालिक परिस्थिति अथवा तात्कालिक परिणाम जे निस्के पनि एमसीसी पारित गर्नुपर्छ। भनेपछि यो अभिव्यक्तिले दुईटा कुरा भनिरहेको छ। एउटा चाहिँ नेपालमा यसले नराम्रो परिस्थिति ल्याउँछ, उनको भाषामा त्यो स्वीकारोक्ति छ, र दोस्रो यसको पाटो भनेको त्यस्तो स्थिति आएको खण्डमा पनि आउने भएछ भने पनि एमसीसी पारित गर्नुपर्छ। मैले यहाँ उठाउन खोजेको के हो भन्छ भने यो नेपाली कांग्रेसलाई हेर्ने एउटा राम्रो ऐना हो, हैन। जस्तो नेपाली कांग्रेसको विषयमा लामो समयदेखि धेरै ठुलो बहस भएको छ र नेपाली कांग्रेस नेपालको निम्ति काम गर्ने शक्ति हो कि होइन भन्ने बारेमा पनि थुप्रै बहसहरू भएका छन्, साहित्यहरू लेखिएका छन्। अब शेरबहादुर देउवाको यो अभिव्यक्ति र कांग्रेसभित्रको सर्वसम्मत निर्णय हेर्ने हो भने यसबाट के बुझिन्छ भन्छ भने नेपाली कांग्रेसले देशलाई कुनै पनि बेला समाप्त पार्न सक्छ भन्ने जुन आरोप उसको जन्मकालदेखि लाग्दै आएको छ, त्यो आरोप 100% सत्य हो भन्ने कुरा एमसीसी प्रकरणमा फेरि पनि देखिएको छ। अब मैले यहाँ अलिकति तपाईँको यो निर्णय, कांग्रेसको यो निर्णय, शेरबहादुरको अभिव्यक्ति र सिक्किमको घटनालाई तुलना गर्न चाहन्छु। सिक्किममा जसरी लेन्डुप दोर्जेले एउटा संविधान सभालाई प्रयोग गरेर संवैधानिक रूपमै आफ्नो देशलाई समाप्त पारेको थियो इन्डियामा मिलाएर, अब अहिले एमसीसीको नाममा कांग्रेसले ठ्याक्कै त्यही गर्न खोजिरहेको छ। जस्तो संसदबाट एमसीसी पारित गरेर नेपाललाई चाहिँ अमेरिकी कानुनको मातहतमा बुझाइदिने, उसको हातमा बुझाइदिने र नेपाललाई एक खालको चाहिँ तपाईँको उपनिवेश बनाउने, अमेरिकाको उपनिवेश बनाउने भन्ने हदसम्म जुन ऊ गयो बुझी बुझिकन र थाहा हुँदाहुँदै यत्रो बहस र विवाद हुँदाहुँदै जसरी गयो, यसबाट के देखिन्छ भन्छ भने कांग्रेसको हातबाट देश कुनै पनि बेला समाप्त हुने सम्भावना अझै पनि जीवित छ। र अब हामीले कल्पना गरौँ एकछिन चाहिँ, जस्तो यहाँ राजनीतिक वृत्तमा छलफल बहस हुँदाखेरि राजा महेन्द्रको कुरो धेरै पटक आउँछ, 17 सालको घटनाको कुरो बारम्बार उठ्ने गर्छ र हामीले एकछिन अनुमान गरौँ यदि राजा महेन्द्रले 17 सालमा त्यो कदम नचालेको भए र कांग्रेसमा त्यस्तै खालको मोनोपोली अथवा कांग्रेसले जे भन्छ त्यो सबै निर्णय हुन सक्ने, कांग्रेसले जे चाहन्छ त्यो दिशातिर नेपाललाई धकेल्न सक्ने परिस्थिति तपाईँको भइदिएको भए सायद नेपाल अहिलेसम्म रहँदैन थियो, होइन। 7 सालपछि यस्ता कुराहरू हामीले धेरै देख्यौँ। जस्तो उनीहरू जब जब सत्तामा आउँछन् केवल विदेशीको निम्ति मात्रै काम गर्ने उनको एजेन्डा हुन्छ। देशको निम्ति कांग्रेसले कहिले पनि काम गरेन। जो देशको निम्ति थिए तिनी सबै चिजहरू मास्यो, यसले त्यहाँ चाहिँ काम गर्यो, तर देशको हितमा कहिले पनि काम गरेन। जस्तो 7 सालपछि उसले चाहिँ नेपालमा इन्डियाको सैनिक मिसन ल्यायो, कालापानीमा अहिले जो समस्या छ उसकै पालामा आएको समस्या हो। अब इन्डियन चेकपोस्टहरू राख्नेदेखि लिएर गण्डक सम्झौता गर्ने, कोशी सम्झौता गर्ने सबै कामहरू उसैले गर्यो। र एक किसिमले भन्नुहुन्छ भने जो राष्ट्रिय महत्त्वका देखिने अथवा राष्ट्रलाई प्रभावित पार्ने खालका जुन कामहरू हुन्छन् ती सबै कामहरू उसले विदेशीकै पक्षमा गरेको छ। र अहिले एमसीसीसम्म आउँदा पनि के देखिन्छ भन्छ भने उसले जस्तो चाहिँ 7 सालपछि संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल हुन कोसिस गर्दा इन्डिया राष्ट्रसङ्घको संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि नेपाल हुन आवश्यक छैन भनेर सन्देश पठाउने सम्मका कामहरू कांग्रेसले गरेको हो। त्यो धेरै चाहिँ इतिहासमा चर्चा भइसकेको छ। एमसीसी प्रकरणसम्म आउँदाखेरि पनि त्यसको चरित्रमा कुनै सुधार भएको छैन। त्यसकारणले हामी यो प्रश्नलाई अत्यन्तै गम्भीरतापूर्वक र अत्यन्तै तपाईँको एउटा संवेदनशीलतापूर्वक लिन एकदमै जरुरी छ। किन यस्ता तत्त्व, यस्ता अपराधीहरू जब एउटा सङ्कटको अवस्था आउँछ त्यस्तो बेलामा मात्रै यिनीहरू एक्सपोज हुन्छन् अथवा चाहिँ यिनको चाहिँ अनुहार चाहिँ बाहिर चाहिँ तपाईँको देखा पर्दछ। सामान्य अवस्थामा जनताको बिचमा भ्रम पार्ने र अप्ठ्यारो स्थिति आयो भने आफ्नो भूमिका देखाउने खालको जो एउटा प्रवृत्ति हो नि, त्यो प्रवृत्ति कांग्रेसको हकमा साह्रै राम्रोसँग अहिले उजागर हुन पुगेको छ एमसीसी प्रकरणमा।
अब यसले के देखाउँछ भन्छ भने एमसीसी सम्झौता पनि नेपाल विरुद्ध, हाम्रो देशको विरुद्ध एउटा ठुलो डिजाइनमै भएको थियो भन्ने कुरा शेरबहादुरको अभिव्यक्तिले देखाइरहेको छ। र अहिले जो नाङ्गोपन एमसीसी सम्झौता जो गुप्त रूपमा गरियो त्यहाँदेखि लिएर यसलाई पारित गर्नुको निम्ति अमेरिकनहरूले दिइरहेको खुला धम्की, खुलेआम जो धम्की दुईपटक उनीहरूले दिइसके र त्यो धम्कीमा चाहिँ तपाईँको के अरे चाहिँ आफ्नो स्वर मिलाउँदै काङ्ग्रेसले जसरी सर्वसम्मतिले एमसीसी पारित गर्नुपर्छ भनेर एउटा संविधान, नियम, प्रक्रिया, विधि, पद्धति सबै तोडेर जो जबरजस्ती गर्न खोजिरहेको छ, यसले के देखाउँछ भन्छ भने यो बिल्कुल विदेशीको निम्ति काम गर्नुको निम्ति स्थापित गरिएको एउटा जगेडा शक्ति हो। यो नेपाल विरोधी शक्तिको रूपमा अगाडि बढाइएको एउटा तपाईँको संस्था हो भन्ने कुरामा आम नेपालीहरू अब प्रश्न हुनुपर्छ र यो ध्रुवीकरणको एउटा राम्रो अवसर हो। सबै नेपालीहरूलाई यो ध्रुवीकरणको राम्रो अवसर हो। जस्तो हिजोसम्म समस्या के थियो भन्छ भने बिचमा पञ्चायती व्यवस्था थियो, यिनले चाहिँ निर्दलीयता भने, तानाशाही भने, एकदलीयता भने मान्छेले चाहिँ तपाईँको भ्रम पर्यो अथवा पछिल्लो पिँढीले अघिल्लो चाहिँ तपाईँको इतिहास बिर्सियो। जस्तो 7 सालदेखि 70 सालको बिचमा काङ्ग्रेसले के गर्यो त्यो पछाडिको पिँढीले बिर्सियो र प्रजातन्त्रको चाहिँ एउटा भ्रममा अथवा स्वतन्त्रताको एउटा भ्रममा अथवा चाहिँ तपाईँको एउटा जनताको शासन प्रणालीको एउटा भ्रममा यिनका पछि लाग्ने जो अवस्था पैदा भयो त्यसलाई एमसीसीले चिर्न धेरै मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले एमसीसीलाई हामीले अब कस्तो मुद्दाको रूपमा अगाडि बढाउनु पर्छ त भन्छ भने एकातिर पेशेवर तपाईँको देशद्रोहीहरू जो यो देशको विरुद्धमा परिचालित गरिए वा गठन गरिए वा अगाडि बढाइए, यस्ता खालका अपराधीहरूलाई आम जनताले कसरी आफ्नो पङ्क्तिबाट किनारा लगाउने भन्ने एउटा बहसमा हामी जान एकदमै जरुरी भइसकेको छ। यो मात्रै काङ्ग्रेस मात्रै होइन, तथाकथित वामपन्थीहरू, कम्युनिस्टको खोल ओढेका प्रत्येक व्यक्तिहरू जो नेतृत्वमा छन् उनीहरू पनि यस्तो प्रकारको अपराधमा संलग्न छन्। यद्यपि उनीहरू खुलेआम आफ्ना केही समस्याहरूले गर्दाखेरि खुलेआम काङ्ग्रेसको भूमिका खेल्न सकिरहेका छैनन्, तर उनीहरूले व्यक्तिगत रूपमा यो भूमिका खेल्दै आएका छन्। त्यसकारणले यति बेला नेपालमा हुनुपर्ने बहस के हो भन्छ भने हामी देशको पक्षमा उभिने हो भने यस्ता शक्तिलाई आफ्नो पङ्क्तिबाट बढार्ने कि नबढार्ने, अथवा घर घरबाट यिनको परित्यागको एउटा अभियान चलाउने कि नचलाउने, नचलाउने हो भने हामी पनि यिनको मतियार बनेर जस्तै लेन्डुप दोर्जेले जसरी संविधान सभालाई प्रयोग गर्यो र त्यहाँका मानिसहरूको जो मत हो त्यसलाई दुरुपयोग गर्यो, त्यसै गरी हाम्रो मत दुरुपयोग हुन्छ। हामी आफैले आफ्नो मत दुरुपयोग गर्छौँ अथवा जुन सोचबाट यिनीहरूलाई हामीले दल मान्यौँ, नबुझेर हामीले दल मान्यौँ, राजनीतिक दल मान्यौँ, जुन सोचबाट यिनीहरूलाई हामीले सत्तामा पुर्यायौँ, अब यिनको अनुहार यसरी चाहिँ स्पष्ट रूपमा बाहिर आइसकेपछि हामी यिनको कित्ताबाट अलग हुन सकेनौँ र हामीले आफ्नो पङ्क्तिबाट यिनलाई बढार्न सकेनौँ भने हामीले देश बर्बाद पार्ने एउटा षड्यन्त्रमा आफ्नो भूमिका खेल्छौँ। यो कुरामा नेपालीहरू एकदमै स्पष्ट भएर एमसीसीको यो लडाइँलाई, अब एमसीसीको यो लडाइँलाई देशभक्तिपूर्ण कित्ता अथवा चाहिँ देशको एउटा कित्ता र देश विरोधी अर्को कित्ताको रूपमा परिणत हामीले गर्नै पर्छ। किन एमसीसी त्यसको निम्ति एउटा राम्रो अवसर हो, अर्को कोणबाट हेर्दाखेरि एउटा राम्रो अवसर मात्र हो। यो समस्या मात्रै होइन, सङ्कट मात्रै होइन कि यसले जुन ध्रुवीकरण गर्यो नेपालमा, यो हाम्रो निम्ति साह्रै महत्त्वपूर्ण छ, हाम्रो निम्ति साह्रै चाहिँ दूरगामी महत्त्वको छ। त्यसकारणले काङ्ग्रेसको हिजोको मात्रै यो निर्णयलाई एउटा राष्ट्रिय स्तरको बहस अथवा देश कि तपाईँको देशद्रोह भन्ने एउटा बहसको रूपमा अगाडि लगाएर लैजाएर जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो राय छ। यो दिशामा अगाडि बढ्न सक्यौँ, हामी अरू झिना मसिना कुरामा नफसेर यो दिशातिर जान सक्यौँ भने यसले यो कित्ता बन्नेमा, जसरी मैले सुरुमा युक्रेनको कुरा गरेँ, जसरी युक्रेनले विश्वलाई दुई ठुला विशाल कित्तामा परिणत गरिदियो, मान्छेलाई खेल्ने ठाउँ दिएन, बिचमा लुक्ने ठाउँ दिएन, त्यसै गरी एमसीसीले अब कसैलाई पनि चाहिँ मुकुन्डो लुकाएर अगाडि बढ्ने अथवा चलखेल गर्ने सम्भावनाहरूको अन्त्य गर्दै गएको छ। यो हाम्रो निम्ति साह्रै राम्रो परिस्थिति हो। यो दिशातिर लाग्न र यिनी अपराधीहरूको जो जत्था छ, जो विदेशी शक्तिहरूको जगेडा एउटा तत्त्वको रूपमा उनीहरूले राखिराखेको जो पङ्क्ति छ, यसलाई मेटाउनुको निम्ति, यसलाई हाम्रो देशबाट मेटाउनुको निम्ति र हामी बीचबाट यसलाई चाहिँ तपाईँको सफाया गर्नुको निम्ति हामी सबै चाहिँ नेपालीहरू यो बहसमा उत्रिनुपर्छ र यसलाई हामीले एउटा सुनौलो हतियारको रूपमा प्रयोग गरौँ र यसले नेपालको सङ्कटलाई समाधान गर्न र नेपालीहरूलाई एउटा ठिक दिशातिर अगाडि बढ्नुको निम्ति धेरै मद्दत गर्नेछ। हस् त धन्यवाद। जय जय हिन्द।